अब अर्को विषयमा यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। फिल्म नायिका मिरुना मगरलाई ब्याड टच गरेको अभियोग लागेपछि 3000 धरौटी राखेर रिहा भएका भिक्षु फुर्बा तामाङ अन्ततः आफै मिरुना र अर्का एक व्यक्तिबाट कुटपिटमा परेको, गाली बैजती खेपेको दावी गर्दै अदालतको ढोका ढकढकाउन पुगेका छन्। दुवै पक्षबीच मिलापत्र भएपछि पनि नायिका मगर र भिक्षु एक आपस विरुद्धका अभिव्यक्ति दिनबाट रोकिएका थिएनन्। कबड्डी चारकी नायिका मगर र फिल्म प्राविधिक पृथ्वीसिंह ठकुरे विरुद्ध दर्ता भएको मुद्दाको अन्तिम फैसला हुँदा विपक्षीहरूलाई सजाय होला नहोला, भए पनि कठोर होला नहोला छुट्टै विषय हो, तर विपक्षीहरू कानुनी झमेलामा चाहिँ फसे फसे। भिक्षु फुर्बा अदालतसम्म कसरी पुगे त? यो फलोअप रिपोर्ट हेरौँ।
चलचित्र कबड्डी 4 की नायिका मेरुना मगर र भिक्षु फुर्पा तामाङ बीचको ब्याट टच प्रकरण अन्ततः अदालतसम्म पुगेको छ। फुर्पा तामाङले अभिनेत्री मेरुना मगर विरुद्ध गाली बेइज्जती र कुटपिट गरेको भन्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा नै दायर गरेका छन्। तामाङले बुधबार अभिनेत्री मगर सहित फिल्म प्राविधिक पृथ्वीसिंह ठकुरीलाई विपक्षी बनाएर गाली बेइज्जती र कुटपिट सम्बन्धी मुद्दा दर्ता गराएका हुन्। यसअघि यो प्रकरण जेठ 17 को सहमतिपछि शान्त भएको ठानिएको थियो, तर सहमति भएको झण्डै एक महिनापछि भिक्षु तामाङ न्युज 24 टेलिभिजनमा आएर आफूमाथि अन्याय भएको भन्दै गुनासो गरेका थिए।
कागजमा पनि लेख्यो मैले, म गल्ती भयो भनेर, तर पनि म त्यतिमा पनि म सहेर बसेँ। म पनि नभएको गल्तीले पनि अहिलेसम्म म सहेर बसेको थियो। अझै फेरि अहिले पनि फेरि नयाँ नयाँ यस्तो आरोपहरू लगाउने गर्ने रहेछ, यता समात्यो उता समात्यो कहाँ समात्यो दुई समात्यो भनेर यस्तो आरोपहरू धेरै लगाउने रहेछ।
उनले नायिकालाई नचिमोटेको तर नायिकाले करियर बर्बाद हुन्छ भनेपछि कागजमा सही गरिदिएको बताएका थिए। त्यो सहमतिपछि पनि नायिकाले फेरि आफ्नै बदनाम गर्दै हिँडेको देखेर सहन नसकेर कार्यक्रम सीधा कुरा जनतासँगसम्म आएको खुलासा गरेका थिए।
यति मैले गरेको छ भने अहिलेसम्म त्यो दिनदेखि आजसम्म दिनसम्म यस्तो गल्ती गरेको छ, मैले यस्तो के गरेको हो भनेपछि तपाईँहरू प्रुफ लिँदिनु, प्रुफ ल्याइदिनु, प्रुफ देखाउनु। म के 1 वर्ष के 10 वर्ष के जेलमा बस्ने तयार छु, तपाईँहरूको यति प्रुफ छ भने।
तर पटक पटक पहल गर्दा पनि अभिनेत्री मगरले माफी माग्ने सवालमा बेवास्ता गरेपछि मुद्दा दर्ता गर्न बाध्य भएको तामाङले उजुरीमा उल्लेख गरेका छन्। फिल्म प्राविधिक ठकुरीले मेरुनालाई उक्साउने काम गरेको भन्दै उनी विरुद्ध पनि कारबाहीको माग उनले गरेका छन्। यो पत्र हेर्नुहोस्। गत जेठ 15 गते काठमाडौँको सिभिल मल स्थित कबड्डी 4 फिल्मको प्रदर्शनमा पुगेकी मेरुनाले आफूमाथि दुर्व्यवहार गरेको भन्दै भिक्षु तामाङलाई थप्पड हिर्काएकी थिइन्। त्यसपछि नायिकाकै मौखिक जाहेरीलाई आधार बनाएर जनसेवा विरुद्ध न्यू रोडले पनि भिक्षुलाई नियन्त्रणमा राखेको थियो। लगत्तै भिक्षु निर्दोष रहेको दावी गर्दै बौद्ध धर्मावलम्बी सहित केही जातीय सङ्घ संस्था विरोधमा उत्रिए। प्रदर्शनकारीले अभिनेत्री मेरुना अभिनीत कबड्डी 4 को प्रदर्शन रोक्नुपर्ने भन्दै प्रदर्शन समेत गरेका थिए। प्रदर्शनपछि केएल टावरमा अवस्थित हलको सो रद्द भएको थियो। प्रदर्शन चर्किन थालेपछि फिल्म निर्माण पक्षकै अनुरोधमा उनलाई रिहा गरिएको थियो। त्यसपछि जेठ 17 गते चलचित्रका कलाकार, निर्देशक र लामा गुरु साक्षी राखेर दुवै पक्षबीच माफी माग्ने र दिने सहमति भएको थियो। मेरुना विरुद्ध के के छन् प्रमाण? भिक्षु फुर्पाले नायिका मेरुना र प्राविधिक ठकुरी विरुद्ध गाली बेइज्जती र कुटपिट मुद्दा दायर गरेका छन्। मुद्दा दायर गर्ने पक्षले गरेको दावी पुग्ने गरी प्रमाण पनि पेश गर्नुपर्ने हुन्छ। सरसर्ती हेर्दा भिक्षुलाई कुटपिट गरेको भिडियो फुटेज नै उपलब्ध भएका कारण कुटपिट भएको प्रमाणित हुन सक्छ। गाली बेइज्जतीको हकमा पनि कान समाएर उठबस गर्न लगाएको दृश्यले भिक्षुको दावी पुग्न सक्छ। सँगसँगै मेरुनाको जाहेरीपछि प्रहरीले महिला दुर्व्यवहारमा कारबाही चलाएको थियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले भिक्षुलाई सफाई दिएको छैन। भिक्षु 3000 धरोटीमा रिहा मात्रै भएका थिए, अर्थात् मुद्दामाथि मुद्दा परेका कारण यो प्रकरण थप जटिल बन्ने देखिएको छ।
दर्शक महानुभावहरू, यो प्रकरणको सुरुवाती दिनदेखि हामीले पहिलो पटक रिपोर्ट प्रसारण गर्दादेखि नै नायिका मिरुना मगरलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याउने पटक पटक प्रयास गरेका छौँ, तर उहाँ हाम्रो सम्पर्कमा आउनुभएको छैन। यसपटक त उहाँ सम्भवतः देश बाहिर नै हुनुहुन्छ। खैर, जे जति भए पनि यो प्रकरणमा अहिले भने नायिका मिरुना मगर र एक फिल्म प्राविधिक उनलाई भने कानुनी झमेलामा पक्कै पनि पारेको छ। यो प्रकरणलाई हामी फलोअप गर्नेछौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने तपाईँले 24 घण्टा हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, यसै गरी एनसेल नम्बर 98।